So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है चटप्रसङ्गले पार्कबाट भइरहेको छ गाइजहरू। यहाँ चर्च देख्न सक्नुहुन्छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू। सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। बबाल भइरहेको छ वेदर चाहिँ। अनि आज चाहिँ भनेको मेरो छुट्टी थियो है, छुट्टी थियो साथीभाइहरू। अनि यस्तै छ अब काम धाम भनेको कमाइ समाइ छैन साथीभाइहरू, अब के गर्नु होइन, हाम्रो चाहिँ छैन यार साथीभाइहरू, खै के गर्ने गर्ने यार। 8 घन्टा ड्युटी म त केही छैन अब होइन, अब यही कम्पनीमा यति दुःख गर्ने हो होइन। अनि यहाँ फेरि यहाँको जुन हाम्रो वर्क पर्मिटको टाइम अब हुन्छ नि, 3 वर्ष यहाँ बिताएर चाहिँ यहीँबाट अर्को कम्पनीमा सिफ्ट गर्ने मेरो चाहना छ है। के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला साथीभाइहरू, सबैजनाले माया सपोर्ट गर्नु होला है। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन यार साथीभाइहरू, यार सब्सक्राइब गरिदिनु न भनेको के हौ, 2K family बनाइदिनु न साथीभाइहरू, 2000 सब्सक्राइब पुऱ्याइदिनु त है। धेरै छैन अब है, धेरै छैन, 400 मात्र छ साथीभाइहरू है। 400 सब्सक्राइबर कम्प्लिट गरिदिनु पऱ्यो क्या साथीभाइहरू, सेयर गरिदिनु पऱ्यो, सबैजनाले माया गरिदिनु पऱ्यो क्या है। तपाईँहरूको लागि मैले भनेर है भिडियोहरू ल्याउने काम गरिरहेको छु होइन। प्रोसेसिङ अब भनौँ न के कस्तो यस्तो विभिन्न खालको भ्लगहरू ल्याइरहेको छु साथीभाइ, तपाईँहरूलाई अवश्य राम्रोसँग थाहा होला होइन। मेरो पुरानो भ्युवर्सहरूलाई त अवश्य थाहा छ, नयाँ भ्युवर्सहरूलाई त्यति साह्रो थाहा छैन होइन। सो सब्सक्राइब गर्न नबिर्सिनु होला साथीभाइहरू, सबैले सेयर गरिदिनु पऱ्यो भिडियो है, हाम्रो 2K family पुऱ्याइदिनु पऱ्यो है। ल छिटो छिटो फटाफट साथीभाइहरू है। अनि कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि thank you so much है। मैले जानेको सकेको बुझेको कमेन्टको रिप्लाई गरिरहेको छु, टेन्सन नमान्नु होला तपाईँ मेरो कमेन्टको विषय रिप्लाई आएन भनेर है। अवश्य तपाईँहरूको पनि मैले लिएर आउनेछु साथीभाइहरू है। अनि हाम्रो एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ है, भिजिट भिसामा आएर वर्किङ भिसामा चेन्ज गर्न कतिको गाह्रो हुन्छ के भनेर है। यस्तो हुन्छ ब्रदर, म चाहिँ के भन्छु भने भरिसक भिजिट भिसामा चाहिँ आउँदै नआउनु होइन। भिजिट भिसामा तपाईँलाई भिजिट भिसामा ल्याउनलाई भनेको नि दलेले है, माैरिससम्म के भन्छ होइन, 5 लाख रुपियाँसम्म लिइराखेको हुन्छ होइन। उहाँ भिजिट भिसामा जाने हो, उहाँ गएर तपाईँको होइन 1 महिनामा अथवा 15 दिनमा 10 दिनमा भिसा चेन्ज हुन्छ है। काम यस्तो यस्तो हो, यति घन्टा ड्युटी हो, यतिसम्म सेलेरी हुन्छ भनेर पठाउँछ। तर यहाँ आए पछाडि है बन्दा त्यस्तो हुँदैन साथीभाइहरू है। कुनै कुनैको पर्छ राम्रो हुन्छ, मालिक राम्रो पऱ्यो भने तपाईँहरूको वर्क पर्मिट निकालिदिन्छ, 10 दिनमा पनि निकालिदिन सक्छ होइन, 10 महिनामा पनि निकालिदिन सक्छ, होइन 1 महिनामा पनि निकालिदिन सक्छ है। तर भिजिट भिसामा आएर यहाँ काम गर्दा कतिको वर्क पर्मिट छैन क्या साथीभाइहरू। धेरैजना नेपालीहरू इलिगल बसिराख्नु भएको छ क्या है, धेरैजना नेपालीहरू इलिगल बसिराख्नु भएको छ। अब मैले के भनेर साथीभाइहरू तपाईँलाई, मेरो अस्तिको एउटा एग्रिकल्चरको बारेमा भिडियो हालेको थिएँ, भ्लग हालेको थिएँ है। त्यो दाइ पनि एग्रिकल्चरमा, तर त्यो दाइ अहिले होइन, हुन्छ नि अब इलिगल जस्तै भएर बसिरहेको छ क्या दाइहरू होइन। त्यो दाइ चाहिँ है अब होइन, अब एकदमै गाह्रो छ क्या साथीभाइहरू, पैसा पठाउनुदेखि लिएर भिजिट भिसामा आउँदा पर्मिट हुँदैन, पुलिसले भेटायो भने घर पठाइदिन्छ है। भरसक चाहिँ म नआउनु भन्छु। यदि तपाईँको कम्पनीको होइन, तपाईँले अब जस्तै उहाँबाट भिजिट भिसामा आउनुहुन्छ, यहाँ तपाईँले अथवा दलले काम खोजिदिएको छ या आफैले काम खोजेर गर्नुभयो भने है, अब मालिक कस्तो पर्ने हो, कम्पनी कस्तो पर्ने हो तपाईँले भनेको होइन। अब मालिक राम्रो छ भने तपाईँको मैले अभियसली भनिहालेँ 10 दिनमा पनि वर्क पर्मिट निकालिदिन सक्छ है। तर मालिक राम्रो छैन भने चाहिँ गाइजहरू वर्क पर्मिट त पुरै रहोस् है, पैसा पनि हुँदैन, सेलेरी पनि हुँदैन। मैले त्यसको 10,000देखि 12,000सम्म मात्र कमाइ हुन्छ साथीभाइहरू, बचाउन सक्छ त्यति। अब भिजिट भिसामा आएपछि है रुमको पैसा पे गर्नु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, बत्तीको बिल होइन, हाबी जाबी, आफ्नो पकेट खर्च, इन्टरनेट चाहियो, सबै थोक चाहिन्छ साथीभाइहरू है। एकदमै महँगो छ यहाँनिर, रुम पाउन गाह्रो छ। रुमको रेट भनेको गाइजहरू 3000 3500देखि उकालो पर्छ। हामी बसेको ठाउँमा यहाँनिर चाहिँ हामी बसेको बिल्डिङमा चाहिँ 3000 रुपियाँ छ भन्ने सुनेको थिएँ। अरू ठाउँमा त यहाँ हामी बसेको बिल्डिङमा चाहिँ अरू अरू ठाउँमा त है 3500 4000देखि उकालो पर्छ गाइजहरू महिनाको होइन रेन्ट भनेको। अनि त्यसमा खानु भनेको अहिले फेरि महँगी बढेको छ है, महँगी बढेको छ। अब नेट प्याक हाल्नै पर्यो साथीभाइहरू, सबै कुरो तपाईँको कमाइ हुँदैन, भिजिटमा आउँदै नआउनु है। तपाईँले जति सक्दो वहीँबाट नै होइन यार 5 लाख रुपियाँ 6 लाख रुपियाँ लिन्छ भिजिटमा होइन, कम्तीमा लिएको होइन 4 लाख रुपियाँ लिइरहेको हुन्छ भिजिटमा आउँदाखेरि। किन आउने यार भिजिटमा, यहाँ गाह्रो छ क्या। मैले तपाईँलाई भनिरहेको छु, तपाईँहरू प्रोसेसिङ गरेर आउनुहोस् न होइन। 3 महिना 4 महिना 5 महिना कति महिना लाग्छ प्रोसेसिङ गरेर आउनुहोस् होइन। त्यसरी आउँदाखेरि भोलि दिनमा तपाईँलाई साह्रो गाह्रो पऱ्यो भने तपाईँले नेपालमा गएर पनि तपाईँले होइन लगानी जुन गरेको माैरिसस आउँदाखेरि तिरेको लगानी हुन्छ नि, त्यो लगानी उठाउन सक्नुहुन्छ क्या राम्रोसँगले। वहाँबाट दलले के भनेर पठाउँछ, एजेन्टले के भनेर पठाउँछ, तपाईँ वर्क पर्मिट झारेर आउनुपर्छ भने होइन, तपाईँको त्यहाँ गएर यति घन्टा ड्युटी यति सेलेरी भनेर पठाएर तपाईँलाई यहाँनिर आएर भनेको जस्तो भएन, उहाँको मेन पावरले भने जस्तो भएन भने तपाईँ नेपाल गएर त्यो पैसा उठाउन सक्नुहुन्छ। तर यसको लागि पनि है श्रम स्वीकृति गरेको हुनु पऱ्यो, मेडिकल हुनु पऱ्यो, पुलिस रिपोर्ट गरेको हुनु पऱ्यो, पुलिस रिपोर्ट बनाएको हुनु, सबै कुरो बनाएको हुनु पऱ्यो। अनि पैसा पे गर्दा भनेको तपाईँले है ह्यान्ड क्यास नदिनु होला, ह्यान्ड क्यास दिएको भनेको सबुत रहँदैन कि भिडियो हुनु पऱ्यो होइन।
के भने तपाईँको अनलाइन ट्रान्जेक्सन गर्नु होला है, अनलाइन पे गर्नु होला। अनलाइन पे गर्दाखेरि एउटा स्टेटमेन्ट राख्नु होला अनि रिमार्कमा भनेको तपाईँले हाल्नु वैदेशिक रोजगारको लागि भनेर लेख्नु होला। यसरी तपाईँले है लिगल हिसाबले नेपालबाट आउँदा यसरी पेमेन्ट गर्नु भएको छ भने तपाईँले भोलि दिनमा तपाईँ माैरिससमा भने जस्तो मेन पावरले भने जस्तो काम धाम होइन, पैसा सैसा भएन भने नेपाल गएर कम्प्लेन गर्नु सक्नुहुन्छ, तपाईँको पैसा रिटर्न आउने सम्भावना हुन्छ साथीभाइ। धेरैजनाले रिटर्न लिइरहेको छ त्यसरी आएर उहाँबाट होइन लिगल हिसाबमा आउने, यहाँनिर आएर चाहिँ भने जस्तो कमाइ समाइ नभएर है त्यसरी गएर पैसा रिटर्न लिइरहेको छ धेरै थोरै भए पनि साथीभाइहरू। त्यही भन्छु म, तपाईँहरू भिजिटमा आउने काम गर्दै नगर्नुहोस् है, एकदमै गाह्रो हुन्छ है। ल साथीभाइहरू, अनि अर्को कुरो भनेको साथीभाइहरू है, नेपाल पैसा पठाउने सुविधा के कस्तो छ भन्नुभएको रहेछ है। यो कुरो धेरैजनाको मुखबाट सुन्छु साथीभाइहरू। अब है तपाईँको माैरिससको ब्याङ्क एकाउन्ट बनेको छ भने तपाईँले हाम्रो पात्रोबाट, जस्तै मैले अस्ति भ्लग हालेको थिएँ हाम्रो पात्रोबाट पैसा कसरी पठाउने भनेर है, सो त्यो भ्लग हेर्न सक्नुहुन्छ है। हाम्रो पात्रोबाट पैसा आरामले जान्छ। अनि माैरिससको ब्याङ्क एकाउन्ट हुनु पर्यो त्यसको लागि भनेको साथीभाइहरू होइन। अनि अर्को माैरिससको ब्याङ्क एकाउन्ट छैन भने तपाईँको वर्क पर्मिट पासपोर्ट छ भने तपाईँले ब्याङ्कमा गएर पठाउन सक्नुहुन्छ। अब एमसिबी ब्याङ्क होइन, आप्सा ब्याङ्क हुन्छ, एमसिबी ब्याङ्कमै गएर आप्सा ब्याङ्कमै गएर पठाउनु भने तपाईँको हप्ता दिनदेखि 10 दिनसम्म लाग्न सक्छ है। अनि अर्को भनेको मनीग्राम हुन्छ तपाईँको है, हाम्रो नेपालको के भन्छ त्यसलाई, के भन्छ त्यसलाई अब एउटा होइन मनीग्राम हुन्छ। मनीग्रामबाट पठाउनु भयो भने तपाईँले है एउटा नम्बर दिन्छ, त्यो नम्बरको लिएर गएर नेपालमा पैसा निकाल्नु मिल्छ है। के भन्थेँ मैले बिर्सिएँ साथीभाइहरू, त्यो बिर्सेँ क्या साथीभाइहरू है। अनि त्यसमा चाहिँ भनेको तपाईँको एकैछिनमा पैसा जान्छ, तर चार्ज महँगो लिन्छ। अनि भनेको तपाईँको बिहानको 2 बजीतिर गएर लाइन बस्नुपर्छ है, एकदमै गाह्रो हुन्छ त्यसरी पठाउँदा भनेको। मैले चाहिँ हाम्रो पात्रोबाट युज गरेको 1 वर्ष जति भइसक्यो साथीभाइहरू है। हाम्रो पात्रोबाट मैले रेगुलर रूपमा पठाइरहेको छु। अनि कसरी पैसा पठाउने भन्ने विषयलाई पनि मैले अलरेडी भ्लग बनाएर हालिसकेको छु साथीभाइहरू, गएर चेकआउट गर्नु होला है। पैसा पठाउनलाई अब धेरैजनाले कति गाह्रो छ अरे भन्ने हुन्छ है। ब्याङ्क एकाउन्ट नहुने, पर्मिट सर्मिट नहुने मान्छेको लागि चाहिँ गाह्रै छ। पर्मिट हुने मान्छेलाई अलिकति गाह्रै हुन्छ, किनकि बिहानको राति गएर लाइन बस्नुपर्ने हुन्छ है। कि त ब्याङ्कमा गएर पठाउनु पऱ्यो, ब्याङ्कमा गएर पठाउँदाखेरि भने तपाईँको हप्ता दिनदेखि 10 दिन अथवा 3 दिनदेखि 10 दिनसम्म लाग्न सक्छ है। त्यसरी गर्दा भनेको अलिकति टाइम पनि लिन्छ ज्यादा साथीभाइहरू है, त्यस्तै हो। अनि यहाँको ब्याङ्क एकाउन्ट छ भने तपाईँले हाम्रो पात्रो युज गरेर पैसा पठाउन सक्नुहुन्छ, सजिलोसँग जान्छ है, 1 मिनटदेखि 2 मिनटभित्रमा जान्छ। मैले धेरैजनाको पनि पठाइरहेको छु है। म अहिलेसम्म 1 वर्षदेखि त्यही युज गरिरहेको छु साथीभाइहरू है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको छ, दाइ हामीलाई लास्टै गाह्रो भयो, हामीलाई केही हेल्प गर्नु न भन्नुभएको रहेछ। अब मैले कसरी हेल्प गर्नु ब्रदर यार तपाईँहरूलाई है। अब मैले हेल्प गर्न सक्ने भनेको तपाईँहरूलाई है, तपाईँहरू अब कस्तो तरिकाले आउनुभएको थियो पहिला होइन, अब हुन्छ नि तपाईँहरू वर्क पर्मिटमा आउनुभएको हो कि मेन पावरबाट, दलेबाट, एजेन्टबाट, भिजिट भिसामा आउनुभएको हो, कस्तो तरिकाले आउनुभएको हो है। मैले हेल्प गर्न सक्ने भनेको तपाईँलाई के चाहिँ गर्न सक्छु होला, आफै विचार गर्नुहोस् होइन। मैले मेरो पुरानो भ्लगहरूमा है, पनि यदि मेरो टिकटक हेर्नुहुन्छ भने होइन, टिकटकमा मेसेज गर्नुहोस्, मेरो हेर्मी भ्लग भन्ने छ, सर्च गर्नुहोस् है, मलाई मेसेज गर्नुहोस्, तपाईँलाई वाट्सएप नम्बर छोडिदिन्छु है, मलाई कन्ट्याक्ट गर्नु, म के हेल्प गर्न सक्छु त मेरो तर्फबाट म गर्नेछु है। टेन्सन नगर्नु होला। मैले धेरैजनाको पनि मैले त्यसरी होइन तपाईँहरूलाई जस्तो भएको मान्छेहरूलाई अब सक्दो चाहिँ गरेको छु। हुन त म कुनै यहाँको सरकारी मान्छेसँग मेरो लिङल्याङ टच, सरकारी मान्छे मात्रै होइन, यहाँको मान्छेसँग कसैसँग टच पनि छैन, तर पनि है हामीले गर्न सक्ने के हो त, एउटा नेपाली भएर नेपालीलाई के चाहिँ गर्न सकिन्छ त है, त्यो चाहिँ गर्न सक्छु साथीभाइहरू है। त्यही हो, अब धेरै अपेक्षा चाहिँ नराख्नु होला है। म यत्रो ठुलो उयो पनि होइन, मतलब कि अब मैले यहाँको मान्छेहरूलाई चिनेको जानेको ओरेको छैन, सरकारी मान्छे यताउति हाबीजाबीहरूलाई है। अब मैले गर्न सक्ने रहेछ भने यदि म गर्न सक्छु है। अब अरू कुरो त के भन्नु मैले अब होइन, पैसा पठाउन धेरै गाह्रो हुन्छ यहाँबाट, धेरैजना भिजिटमा आउने नेपाल दाजुहरूको मैले पैसा पठाइदिइरहेको छु है। अनि पैसा पठाउने कुरोदेखि लिएर यस्तो कुरो होइन, अब हुन्छ नि, अब एमआरआईको फर्म सम भर्नेदेखि लिएर हाम्रो पात्रोबाट पैसा पठाउनेदेखि लिएर यस्तो कुरोहरू चाहिँ मैले सिकाइ नै राखेको छु, हेल्प गरि नै राखेको छु। तपाईँलाई कस्तो खालको सहयोग चाहिएको है अब भन्नु होला है, मैले के चाहिँ हेल्प गर्न सक्छु त तपाईँहरूलाई होइन। धेरै गाह्रो भइरहेको छ, हेल्प गर्नु पऱ्यो भनेर भन्नुभएको रहेछ है। सो गर्नुको लागि धेरै धेरै धन्यवाद है, माया र सपोर्ट गर्दै गर्नु होला है, भिडियोलाई सेयर पनि गर्नु होला। मैले गर्न सक्ने के हो होइन, म गर्न सक्छु। तपाईँलाई मेरो हेर्ने भ्लग भनेर टिकटकमा सर्च गर्नु है, तपाईँलाई अवश्य मेरो आइहाल्छ भिडियो, आइहाल्छ, कन्फर्मै आइहाल्छ गाइजहरू है। सो मलाई मेसेज गर्नुहोस् टिकटकमा है, त्यही हो, तपाईँलाई म मेसेजको रिप्लाई गर्नेछु साथीभाइहरू है। म वाट्सएप नम्बर दिन्छु है त। ल ओके, बाई बाई।